नमस्कार। कक्षा 8 को सामाजिक अध्ययन विषयको मानव मूल्य शिक्षा अन्तर्गत आज नागरिक चेतना कर्तव्य र अधिकारको पाठ 4, एकाइ 3 को पाठ 4 न्यायपालिकाका प्रश्न उत्तरहरू ल्याएर उपस्थित भएको छु म। यहाँहरूलाई धन्यवाद, स्वागत छ। र नागरिक चेतना कर्तव्य र अधिकार पाठ 4 न्यायपालिका, हैन, न्यायपालिका अति छोटो प्रश्न उत्तर, अति छोटो उत्तर आउने प्रश्नहरू छन्। नेपालमा कति तहका अदालतहरू छन्? नेपालमा 3 तहका अदालतहरू छन्, रहेका छन् भन्ने छ। जस्तै सर्वोच्च अदालत, उच्च अदालत, न्याय जिल्ला अदालत। सर्वोच्च अदालत को न्यायाधीशको उमेर हद कति हुन्छ भनेको छ। सर्वोच्च अदालतको न्यायाधीशको हद प्रधान न्यायाधीशको 65 वर्ष हुन्छ, 6 वर्ष यसको चाहिँ कार्य अवधि हुन्छ, 65 वर्षसम्म यसको हुन्छ। प्रश्न 3, सर्वोच्च अदालतलाई किन अभिलेख अदालत भनिन्छ? सर्वोच्च अदालतलाई अभिलेख अदालत भनिन्छ किनभने यस अदालतले गरेका निर्णय र फैसला अन्तिम पनि हुन सक्छ। कानुन सर्वमान्यता भएकोले सबै निर्णय र फैसला लिपिबद्ध गरी अभिलेख राख्ने भएकाले सर्वोच्च अदालतलाई अभिलेख अदालत भनिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 4 मा छ, उच्च अदालतको मुख्य न्यायाधीशको नियुक्ति कसले गर्छ? उच्च अदालतको मुख्य न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले नियुक्ति गर्ने व्यवस्था छ। अनि त्यस्तै गरेर नेपालमा कतिवटा उच्च अदालत छन् अहिले भनेको छन्। हाल नेपालमा नेपालको संविधान बमोजिम 7वटा प्रदेशमा 7वटा उच्च अदालत रहेका छन्। छोटो उत्तर आउने प्रश्नहरू भनेको छ। अनि त्यस अन्तर्गतमा सर्वोच्च अदालत गठन प्रक्रिया लेख्नु भनेको छ। सर्वोच्च अदालत एकजना प्रधान न्यायाधीश बाहेक 20 जना अन्य न्यायाधीश रहेको एक सर्वोच्च अदालत गठन हुनेछ र जसमा प्रधान न्यायाधीश नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुने व्यवस्था छ भने अन्य न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाटै नियुक्ति हुने व्यवस्था छ अन्य न्यायाधीशको पनि। अनि यसको अर्को प्रश्न छ, कस्तो व्यक्ति उच्च अदालतको मुख्य न्यायाधीश बन्न पाउँछ भन्ने छ। कस्तो व्यक्ति भन्दा उच्च अदालतको मुख्य न्यायाधीश तपसिल बमोजिमको व्यक्ति हुन पाउँछ, नेपाली नागरिक बन्न पाउँछ। कानुन तहमा स्नातक जिल्ला न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको वा अब यससँग सम्बन्धित कानुन विषयमा स्नातक गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको रूपमा कम्तीमा 10 वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा 10 वर्ष कानुनको अध्ययन अनुसन्धान गरेको वा न्याय सेवाको कम्तीमा राजपत्रमा प्रथम श्रेणीमा कम्तीमा 5 वर्ष काम गरेको व्यक्ति चाहिँ हुन पाउँछ। र छोटो उत्तर आउने प्रश्नमा अझै छ, स्थानीय न्यायिक समितिको न्याय सम्पादनमा के भूमिका रहन्छ? अनि यसको भूमिकाहरू यस्तो रहन्छ। न्यायिक समितिको भूमिकाहरू यसले चाहिँ पक्षपात मिलापत्र काम गर्छ, सबै विवाद निरूपण गर्ने काम पनि गर्ने गर्छ। र यसकारण यसको मुख्य यस्तो रहन्छ। न्यायपालिका कार्यहरू छ। न्यायपालिका कार्यहरूमा कानुन व्याख्या गर्ने, मुद्दा फैसला गरी अपराधीलाई सजाय गर्ने, संविधानको व्याख्या रक्षा गर्ने, सरकारलाई मुख्य काम गर्ने र कानुन जाने। हवस् त, धन्यवाद। अब तपाईँको चाहिँ यसमा न्यायपालिका स्वतन्त्र निष्पक्ष राख्ने के गर्नु पर्ला भनेको छ। यसमा चाहिँ न्यायाधीश दक्ष जनशक्ति छनौट गर्नु पर्यो, अदालतमा हुने भ्रष्टाचारलाई अन्त्य गर्ने, न्यायाधीश नियुक्ति गर्दा राजनीतिक नियुक्ति नगर्ने, राजनीति गर्ने व्यक्तिलाई न्यायाधीश तथा न्यायिक निकायमा नराख्ने। धन्यवाद। यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। हवस् त, धन्यवाद। पुनः नमस्ते भन्न चाहन्छु।